हेलो फ्याफ्ला, टासी देलेक, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा धेरै दिनको बादमा फेरि स्वागत छ है। आज चाहिँ दसैँको छुट्टी सकेर, दसैँ सकेर चाहिँ, दसैँ त के थिएन नै है, म त अलिकति रेस्ट गर्नु पनि गएको भनौँ न है। वहाँ गएर पनि म रेस्टै गरेँ, त्यही भएर भिडियोहरू पनि बनाइनँ मैले। अनि आजको मुकबाङमा चाहिँ मेरो बहिनीले उहाँबाट पठाइदिएको थियो खसीको मासु, त्यही बनाएको छु। हिजो आइपुगेको बेलुका 3 बजीतिर। अन्त एक्स्ट्रा ग्रेभी छ है, अन्त मुसुरी दाल, इस्कुसको सब्जी, छुर्पी र लसुनको अचार है, सलादमा चाहिँ प्याज मात्रै छ है। भन्दै अब चाहिँ तपाईँहरू सबैजना जाति कुशलै हुनुहुन्छ होला है भन्दै अब चाहिँ खाइदिउँ होला। फर्स्टमा त यो खाइदिनु पऱ्यो मटन, तपाईँलाई फर्स्ट बाइट। यम्मी। भातको पनि फर्स्ट बाइट। घरमै फलेको इस्कुस। कुकरमा पकाएको मजाले गलेछ। ढाड दुख्नु उता सन्चो भएको थियो, यहाँ आएर फेरि दुख्दैछ। चिसोले हो कि के हो? पुरा फुल रेस्ट गरेँ हो म गएर। यहाँ आएर त अलिअलि भए पनि गर्नु पऱ्यो।
एकदम वहाँनिर बडीले कामै गर्नु दिएन, फुल रेस्टमा राख्यो। अब सबैको ड्युटीहरू जानु पऱ्यो, अब घरमा त अलिअलि गर्नु पऱ्यो। बहिनीकोमा नि केही गरिनँ योपालि, माइतकोमा नि केही गरिनँ। खाएर मात्र। मिठो भएछ। यम्मी भएको छ। एकदम मजाले पाकेछ कि। तातो तातो छ।
शुद्ध। ग्रेभी उफ्रियो अलिकति। अब चाहिँ मैले सबै खाइसकेँ है। अलिकति ग्रेभी चाहिँ उफ्रियो है। अनि यदि मेरो भिडियो मन पऱ्यो भने चाहिँ तपाईँहरूले प्लिज एक लाइक गरिदिनुहोस् है भन्दै, साह्रै मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्। र जति मेरो च्यानलमा नयाँ भिजिट गर्ने भ्युवर्सहरू हुनुहुन्छ, मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै, र जति सबैजना मेरो रेगुलर भ्युवरहरूलाई ह्याप्पी दीपावली, सबैजनाको सुस्वास्थ्यको कामना गर्दै अब सबैसँग फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। Bye bye.